तपाईँ 36 सालतिर ठुलै यो भेगको ठुलै कहलिएकै नेता हुनुहुन्थ्यो।
हजुर, म अलि सुन्दैन है।
36 सालतिर तपाईँ यो भेगको ठुलै कहलिएकै नेता हुनुहुन्थ्यो होइन?
हजुर।
अनि कम्युनिस्ट पार्टीको यो भेगमा चाहिँ कम्युनिस्ट पार्टी कसले कसरी भित्रायो, कसरी यहाँनिर कम्युनिस्ट पार्टी फर्स्ट आयो त यो हाम्रो यो ठाउँमा, यो बर्दिवास क्षेत्र भनौँ न, यो महाेत्तरीको उत्तरी भेगमा?
यो त्यतिखेर मलाई पनि राजनीतिक रूपमा 26-27 सालतिर त्यति साह्रो मलाई केही थाहा थिएन। अनि 28 सालको झापा विद्रोहहरू जब प्रचारमा आएपछि मैले के रहेछ भनेर खोज्दै जाँदा जमनिवास आसबहादुर गुरुमचान मगर, उहाँ
जमनिवास भनेको कुन जिल्ला?
धनुषा जिल्ला, धनुषा जिल्लाको जमनिवासमा मेरो आफ्नो नातागोता पनि आसबहादुर गुरुमछान मगरले मलाई यो कम्युनिस्ट पार्टीको सिद्धान्त सम्बन्धमा केही कुराहरू उहाँले सुनाउनु भयो। अनि माओको, कमरेड माओको रेड बुक मलाई उहाँले एउटा दिनुभएको थियो। मैले ल्याएर चौरमा हिँड्ने यताउता अनि पढ्दै जाँदाखेरि राम्रो लाग्यो। यो करिब करिब 25-26 सालतिर कुरा। अनि त्यसपछि म त्यही त, म त्यतिखेर 25 वर्षको थियो, 25 वर्ष थियो, तर म पार्टीमा लागेँ।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म उहाँसँग सुनेको मात्रै त्यति, म पार्टीमा लागेँ।
25-26 सालमा 25-26 वर्षकै हुनुहुन्थ्यो।
अनि मलाई धेरै राम्रो लाग्यो। अब पार्टी कता हो थाहा पनि थिएन। अनि उहाँहरू पनि त्यो झापा विद्रोहपछि अलिक लरबरेर बसेको बेला परेछ। म त्यहाँबाट त्यति कुरा थाहा पाइयो, तर उहाँको अगुवाईमा म केही पार्टी सदस्य बन्नेतिर परेन। र पछाडि भीष्म कुमार खड्का, केदार चौहान, हाम्रै बाबुराम राणा जनकपुर पढ्ने गर्थ्यो, ऊ चाहिँ विद्यार्थीकालमा कम्युनिस्ट पार्टीको नीति सिद्धान्तसित जोडिएर ऊ सब काम गरेको थाहा पाएपछि उनीहरू आएर यही डिबुटोल राति राति हामीलाई जम्मा गराएर नलबहादुर बलमपके, बलबहादुर बलमपके, झमान सिंह बलमपके, यता हरिबहादुर थापा, रणबहादुर थापा, नयनबहादुर राणा, म यस्तै गरेर त्यतिखेर 9 जनाको यहाँ गाउँ टोल कमिटी बनाएर चाहिँ सदस्य भयो।
त्यो गाविस स्तरीय कमिटी थियो होइन? अनि कुन पार्टी भन्यो?
यो त्यतिखेर तपाईँको सोझै कम्युनिस्ट कुनै पार्टी थिएन, तर रहेछ को भने त्यो पहल गर्ने चाहिँ मोहन विक्रम सिंहको रहेछ। जस्तै तपाईँको 19 सालमा नेपालको तेस्रो महाधिवेशन हुँदा तुलसीलाल अमात्य महासचिव बन्नुभएछ। अनि 19 सालदेखि 5 वर्ष पुग्दा 24 सालमा फेरि चौथो महाधिवेशन गर्नुपर्ने। त्यतिखेर केन्द्रीय पार्टी सक्षम नभएर त्यो चौथो महाधिवेशन हुन नसक्ने अवस्था रहेछ। अनि त्यतिखेर 3 किसिमको एजेन्डाहरू ल्याएको छ नेताहरू। यो पूर्व माले जुन झापा विद्रोह, त्यो 6 इन्ची छोटो पार्ने अभियान, युवा पिँढीबाट चाहिँ सामान काट्ने अभियान चाहिँ 27 सालको एउटा एजेन्डा रहेछ। अर्को एजेन्डा के रहेछ भने पुष्पलाल श्रेष्ठको चाहिँ चौमा पार्टीलाई, चौमा होइन, तेस्रो महाधिवेशन भएपछि तुलसीलाल अमात्यलाई राष्ट्रिय सम्मेलन गर्नुपर्छ। अब त्यसपछि राष्ट्रिय सम्मेलन भइसकेपछि अनि चौथो महाधिवेशन पार्टी अधिवेशन, केन्द्रीय अधिवेशन गर्नुपर्छ भनेर उहाँले पूर्व मेची महाकाली उत्तर चीनको बोर्डर, दक्षिण भारतको बोर्डर पुरा रनिङ गर्दाखेरि पनि त्यो पार्टीले अथवा तुलसीलाल अमात्यले त्यो काम गर्न सकेको देखिएन, भएन। अनि मोहन विक्रम सिंहको चाहिँ के रहेछ भने त्यतिखेर केन्द्रीय न्युक्लियस भनेर आउँदाखेरि अब यो तेस्रो महाधिवेशनले बनाएको केन्द्र अब काम लाग्ने बेला छैन। अब विभिन्न जिल्लाबाट नयाँ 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 त्यस्ता कामरेडहरू सेटिङ गरेर अनि चौथो महाधिवेशन गर्नुपर्छ भनेर उहाँको जुन एजेन्डा प्रस्ताव चाहिँ जय गोविन्द शाह, निर्मल लामा, सूर्यनाथ यादव, दिलबहादुर श्रेष्ठ, अब मोहन वैद्य, यस्तै यस्तै गरेर कतिजनाको मोहन विक्रम सिंह। अनि 2031 सालमा चौथो महाधिवेशन पारित भएको इतिहासहरू पाइन्छ। अनि हामी त्यतिखेर मान्छे त चौमा गएर छ, तर चौमा भइ नसकेको। अनि त्यो चौमामा लगेर हामी चाहिँ पार्टी सदस्य मलाई कति 27 सालदेखि लागेको, जब 33 31 सालमा ऋषि देवकोटाको हातबाट मैले पहिला किसान आन्दोलनमा सरिक भयो। त्यसपछि मलाई उहाँले यो के अरे नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको सदस्य उहाँबाट मैले प्राप्त गरेको।
तपाईँले ऋषि देवकोटा मार्फत चाहिँ चौथो महाधिवेशनको सदस्यता पाउनुभयो होइन?
हजुर।
अनि त्यसपछि यहाँ चाहिँ यो भेगमा चाहिँ को को नेताहरू आउनुहुन्थ्यो त्यतिखेर चौथो महाधिवेशनको तपाईँहरूलाई चाहिँ?
बाहिरबाट यहाँ त्यतिखेर आउने भनेको जयगोविन्द शाह र ऋषि देवकोटा, सिपी गजुरेल अनि निर्मल लामा, मोहन विक्रम सिंह सुने मात्रै यहाँ त्यतिखेर आउनु भएन। अनि अरू कतिपय यो उताबाट विष्णुलाल वाइबा, काजीलाल वाइबाहरू सिराबाट यस्तै गरेर अरू त त्यस्तै मेन त जयगोविन्द शाह र दोस्रोमा ऋषि देवकोटा यहाँको हस्ती त्यतिखेर हामीलाई चाहिँ भर लाग्दैन नेता।
अनि 36 सालमा
हजुर।
36 सालमा के भएको थियो र तपाईँलाई रातारात चाहिँ नि यहाँ पक्राउ गर्न मान्छे आयो अनि मान्छेहरू यहाँनिर के भएको थियो त्यतिखेर चाहिँ? किन तपाईँलाई नै फेरि अरूलाई समातेर तपाईँलाई नै समात्न आयो, पक्राउ गर्न आयो?
त्यो तपाईँको त्यतिखेर त्यो पाकिस्तानको के भुट्टोलाई फाँसी दिएको थियो,
जुल्फिकर अली भुट्टो।
मैले नाम आउँदैन। उहाँलाई फाँसी दिएपछि नेपालमा यो पञ्चे झन्डा झुकेन भनेपछि बुद्धिजीवी सर्कललाई उकासेर पार्टीले जस्तै शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठनहरूबाट चाहिँ काठमाडौँ भ्यालीमा यो यतिखेरको समय पनि यो फाँसी जब भुट्टोलाई फाँसी दियो, नेपाल पञ्च सरकारले केही बोलेन, यो फाँसीवादी हो भनेर त्यहाँबाट चाहिँ अनि विद्रोह सुरु हुन थालेछ काठमाडौँबाट यो 2035 साल। अनि कति विद्यार्थीहरू, शिक्षकहरू छतबाट फ्याँकियो भन्ने सुन्यो, कति पुलिसहरू पनि फ्याँकियो। त्यो आन्दोलन सबै किसानको छोराहरू छोराछोरी भएकोले किसानमा गाँसिएछ। अनि यो चाहिँ चौमा पार्टीको केन्द्रले किसानसँग त्यो आन्दोलन जोडेपछि यो विद्यार्थीहरू पढ्न जान्छ, सबै किसानको छोराछोरी हो, यो अब ज्यान गयो, अब यो चाहिँ किनभने हामीले आन्दोलन गर्नुपर्छ, यो चुपलाई बसेर हुँदैन भनेपछि अनि एउटा कार्यक्रम दुईटा अञ्चल भनौँ न त्यतिखेर सहभागी देख्दाखेरि सगरमाथा र जनकपुर अञ्चलको यो 5-7 वटा जिल्लाबाट चाहिँ जस्तै उदयपुर भयो, सप्तरी भयो, सिराहा भयो, धनुषा भयो, महोत्तरी भयो, सिन्धुली भयो, सर्लाही, यतिको मान्छे चाहिँ 2036 साल भाद्र 24 गते दिन जनकपुरको 12 बिघामा आमसभा गर्ने भनेको के कारण छ भन्दाखेरि राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरिसकेपछि अनि चौमा पार्टीको भनाइ चाहिँ के रहेछ भने जनमत सङ्ग्रह भनेको हामीले जितेर पनि हाम्रो जित हुँदैन, हामी हारे हुन्छ, यो धोका हो भनेर चौमाले यसरी व्याख्या गरेको देखियो। किनभने राजासँग सेना छ, गोली छ, पैसा छ, सारा सबै नियम कानुन सारा उसैको हातमा भएपछि हामीले जुन भोट हालेर हामीले बहुमत दिए पनि हाम्रो जित हुँदैन, यो धोका हो भनेर यहाँ चाहिँ त्यतिखेर विरोध उठाए। त्यो विरोध सभा चाहिँ जनकपुरको 12 बिघाको प्राङ्गणमा चाहिँ 2036 साल भाद्र 24 गते त्यहाँ पुर्याउने भने हामी त्यहाँ पुग्यो। अनि त्यतिखेर नारा के थियो, जनमत सङ्ग्रह धोका हो, अन्तरिम सरकार गठन गर, झुट्टा मुद्दा खारेज गर, विदेशीको नेताकार फिर्ता गर, यस्तै नारा दिएर।
जनमत सङ्ग्रहलाई निष्पक्ष बनाउने हो भने यो पाँचवटा पूर्व शर्तहरू पुरा गर, राजबन्दीहरूलाई चाहिँ रिहा गर, अनि अन्तरिम सरकार गठन गर भनेर चाहिँ यस्तै चाहिँ पाँचवटा बुँदाहरू राखेको थियो होइन।
अनि त्यति भएपछि त्यो पञ्चायती कालमा त्यतिखेर त्यो जुलुसमा कम्तीमा लाख मुनि 70, 75, 80 हजार अन्दाज गर्थ्यो त्यतिखेर। त्यहाँ सेना प्रशासन पुलिसहरू टिप्परमा चारैपट्टि घुम्ने, गोली हान्न त सकेन। हामी सकुशल फर्क्यौँ। फर्किसकेपछि यो गाउँमा अब त्यस्तै म त त्यतिखेर आफू पनि पञ्चै थियो, उप प्रधान पञ्चमा काम गर्थ्यो, तर म बहुदलीय व्यवस्थाको सपोर्ट गरेको हुँदा मलाई त्यो अभियोग लागेपछि अनि त्यो कार्यक्रममा गइयो। अनि त्यतिखेर गाउँघरमा भ्याकुताको माला, यो चुन मोसो यस्तै यस्तै गरेर कतिलाई चाहिँ गाउँ गाउँमा नि गर्यो।
कसलाई
त्यो त्यतिखेर गाउँमा जस्तै बाँकेली टोलमा यो अहिले किसान नगर भन्छ त्यो ठाउँमा के अरे जनकलाल रेग्मीको छोरा साने साने भन्थ्यो, उसलाई पनि त्यस्तो गरेको। यतातिर आएर जस्तै अब जमिनदार भन्नाले अब गर्नुपर्ने जमिनदार, तर यसो हेर्दाखेरि नगर्नुपर्ने मान्छेले गरेको जस्तो लाग्यो क्या।
भनेपछि जमिनदारहरूलाई अहिले आएर बुझ्दा
अहिले नगर्नुपर्ने मान्छे त्यतिखेर शत्रु वर्ग र दुश्मन वर्ग र मित्र वर्ग नै छुट्याउन नसकेको अवस्था देखियो क्या। त्यसरी त्यस्तै त्यस्तै साधारण मान्छेलाई नै अलिकति कुरो मिलेन त्यसलाई नै च्याप समात्ने त्यस्तो त भयो।
अनि यो त जमिनदार हो फटा भनेर।
अनि त्यसपछि त्यो दिन भनेको एउटा कुरा मैले अघि भन्न बिर्सेँ, 24 गते भाद्रको त्यो आमसभामा त्यो समाप्त भइसकेपछि त्यहाँबाट चाहिँ हरेक जिल्लाले आफ्नो जिल्लामा गएर यो फर्केपछि यस्तै आमसभा गर्ने भनेपछि हामीले महोत्तरीको गौशालामा गरियो त्यो विद्यालयमा त्यो सभाहरू। त्यस 3 गतेको दिन थियो, असोज 3 गते। अनि 4 गतेको दिन जिल्ला प्रशासनबाट चाहिँ मान्छे पठाएछ यो गाउँ पञ्चायतको प्रधान पञ्चलाई भेटेर यो चुन मोसो ध्वाँसे के के गरेर मान्छेलाई यस्तो किसिमको कुटपिट गरिराखेको छ, यो कसले गरेको, यो सही सत्य रिपोर्ट लिएर चाहिँ अनि जिल्ला प्रशासन कार्यालय पुग्नुपर्छ भनेर यसरी मान्छे आउँदाखेरि प्रधान पञ्च नारायण प्रसाद पौडेल, म उप प्रधान पञ्च मात्रै थियो। अनि यहाँ के अब मसँग त्यहाँको बहुमत थियो, उहाँसँग थिएन। उहाँले के भनिदिनु भएछ भने म प्रधान पञ्च त हो, सारा सबै काम गर्ने उप प्रधान पञ्च प्रेमबहादुर राणा, उहाँलाई सोध्नु, मैले उहाँलाई चाहिँ मलाई थाहा हुन्न भनेर उहाँ पन्चिदिनु भएछ। अनि म कहाँ आउँदा मैले भने मैले गाउँ घुमेर त्यो रिपोर्ट कलेक्सन गरेको छैन, तपाईँहरू आज मलाई 2-3 दिन, 2 दिन मलाई छोडिदिनुहोस्, म त्यो कलेक्सन गरेर आउँछु भनेर 4 गते उहाँहरूलाई फिर्ता गर्यो। अब त्यही हो। अनि त्यसपछि 5 गते राति चाहिँ पुरै घर गाउँै घेरेर मलाई अनि बिहान यही जङ्गलको छेउछेउ मन्ट्याउँदै लाँदा अहिले त्यो क्वार्टर भप्सी गाउँ माथि पुग्दाखेरि जनता र प्रशासन बिचको झडप हुँदाखेरि
तपाईँलाई फुटाउन आए मान्छेहरू होइन?
धेरै मलाई खोज्नु भनेर आउँदा धेरै जुट्यो त्यहाँ। अनि त्यहाँ अब यतातिर मुट्की र लाठी मात्रै छ, उता बन्दुक छ। अनि मलाई त खोज्नु खोज्नु चाहिँ मलाई खोज्यो, म निक्ल्यो, म भाग्यो। मलाई गोली हान्दाखेरि आखिरमा मेरो भतिजा कृष्ण राणालाई छातीमा गोली लागेर ऊ ढल्यो। अनि एकजना मसेनी माया स्याङ्बो अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ र उहाँलाई पनि यो स्थान यो करङकै बिचै बिच निस्केर गएछ, हड्डी भाँचिएन। रातारात लुकाइ लुकाइ गरेर हामीले डङ्कन वीरगन्जको तल भारतमा डङ्कन लगेर चाहिँ इलाज गरेर अहिले पनि जिउँदैछ। कृष्ण बहादुर त्यसले मारे, यही हो भएको। अनि म त्यसपछि भूमिगत भएँ।
त्यसपछि भूमिगत भएर अब यहाँ त त्यतिखेर म केटाकेटी हुँदाखेरि म 14-15 वर्षको थिएँ।
हजुर।
मैले मान्छेहरू चाहिँ वस्तु गाईबस्तुलाई त बरु चराउन लाँदा खुल्लै लैजान्छन्, तर मान्छेहरूलाई त्योभन्दा चाहिँ उ गरेर बाँधेर यो दाइँ गर्दाखेरि चाहिँ बाँध्ने चाहिँ उसमा बाँधेर मान्छेहरूलाई हुलका हुल मान्छेहरूलाई ल्याइन्थ्यो होइन। अनि ऊ यहाँनिर एउटा चाहिँ यो उसमा चाहिँ सुर्ती विकास कम्पनी थियो। त्यो सुर्ती विकास कम्पनीमा चाहिँ मान्छेलाई राखेर अनि कतिलाई त सुताएर पुलिसले छातीमा चढेर 1 2 3 भनेर गन्ने गरेको मैले त्यो देखेको केटाकेटीमा होइन। तपाईँहरू त अब त्यति बेलाको नेता, अनि तपाईँहरू चाहिँ भागेर यो गाउँका गाउँ सुन्ने भएपछि यो भागेर चाहिँ कहाँ जानुभयो, के के गर्नुभयो त?
हामी त्यतिखेर अब 6 गतेको घटनाले हामी यही माथितिर चुरियातिर दिन बिताउने 2-4 दिन त्यस्तै भयो। त्यसपछि अनि 11 गतेको दिन नन्दलाललाई किसान नगरमा मारेछ।
कसले मार्यो?
अब त्यतिखेर अब आफू त त्यहाँ थिएन। पार्टीको के हुन्थ्यो भने जसलाई काम दियो अब सीमित मान्छेले चाहिँ काम गर्दो रहेछ। हामीलाई जमाना मलाई त थाहा थिएन। छेउमाकै मान्छेले मारेको हो भन्ने कुरा चाहिँ सुन्यो र मान्छे को को पर्यो भनेर म मान्छे चाहिँ मैले भन्न सक्दैन। तर यहाँ फेरि भीष्म कुमार खड्काको नाउँ अगाडि आयो।
तपाईँलाई थाहा भएन?
र भीष्म कुमारको अगाडि आउँदा भीष्म कुमार, म, बाबुराम राणा, केशव बराल, यो के अरे तुलसी लगिसक्यो, शुक्र कार्की, महेन्द्र लामा, के अरे देवबहादुर हेन्जेहरू हामी यही माथिसँगै थियो। यो घटना घट्दाको बेला त घरमा त के अरे हामीसँग भीष्म कुमार थियो। अब उहाँ मार्दाखेरि अब अरूले नै मारेको हो मार्नु त, तर भीष्म कुमार नाम आयो।
तर तपाईँहरू भीष्मसँगै हुनुहुन्थ्यो?
सँगै। मलाई चाहिँ किनभने भीष्म त्यहाँ छ भन्ने मलाई विश्वास आफूसँग छ नि त। त्यसो भएर अरूले भन्यो भने आफैसित छ। 36 साल के अरे असोज 6 गतेदेखिको उहाँलाई के अरे बरडीबाट बस घेरेर चाहिँ धनुषाको जौनीवासकै जनताले खोसेर चाहिँ बढी खोले खोला तलतिर भगाएछ। अनि उहाँ यता आएर फेरि हामीसँग भएपछि हामी 7 गतेदेखि हामी उतै छ। 11 गते हुँदा पनि उतै छ, घरमा आएको पनि छैन, त्यो जङ्गलमा बसेको छ।
यहाँ नन्दलाल मारियो। अनि नन्दलाल मार्दाखेरि भीष्म गएर आफ्नो हातले मारिएको मलाई त विश्वास छैन, खुसी त छ। अब कारणवश कसैलाई अरायो केही गरे त्यो मलाई थाहा छैन।
उसले आफै संलग्न भएको भन्ने कुरामा तपाईँ छैन भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
म आफैसित त कहाँ ढुक्कै छैन, सुत्दा पनि सँगै सुतेको छ, बसिराखेको छ। अनि त्यसपछि तपाईँको 11 त्यो घटना घटेपछि अब आगोमा बढी तेल हालेको छ त प्रशासन झन् उड्ने थाल्यो।
अनि
हामी रातारात त्यो जङ्गलै जङ्गल जङ्गल गएर उहाँ खैर मार निस्क्यो, खैर मार घारी भत्ता निस्क्यो, घारी भत्ता श्रीनगर निस्केर मेरो जेठी सासू दिदी त्यहाँ साडु दाईहरू हुनुहुन्थ्यो, सबै साथीहरू त्यहाँ पुर्याएर त्यसपछि राति त्यहीँ बिहान पुग्यो। त्यहाँ दसैँको दिन थियो, त्यहीँ खाएपछि लुकेर बस्यो। बेलुका भएपछि महेन्द्र लामालाई बोलायो, दिलबहादुर योन्जनलाई बोलाएपछि अनि हामी त्यसपछि अनि मढा अनि बाँके खोल्दै खोला खोल्दै खोला अब हामी चाहिँ अब सम्पर्क कार्यालयमा जाने भनेर निस्क्यो। जाँदै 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 अन्त पानी पऱ्यो बेसरी, अब हामी पानी परेको छ, भिजिएको छ। त्यसपछि कुनै कुनै ठाउँ बगरमा त्यसै कुकुरको छारा जस्तो गरेर घुम्चिएर बसेको छ। फेरि अनि उज्यालो हुने बेलामा उता टप्यो। गोराडी भन्ने ठाउँमा चाहिँ महेन्द्र लामाको हितैषी मधेसीहरू रहेछ, मुसलमानहरू। अब त्यहाँ पुगेर एक दिन बस्यो। त्यहाँ राम्रोसँग खानापिना हामी त्यहीँ खायो, मासु कुखुरै काटेर खुवायो, राम्रै गयो। त्यसपछि अनि सीतामढीमा चाहिँ तपाईँको त्यो सम्पर्क कार्यालय, केन्द्रबाट सम्पर्क कार्यालय चाहिँ सीतामढीमा राखेर छ। जय गोविन्द शाह इन्चार्ज, त्यहाँबाट हामी त्यहाँ पुग्यौँ। अनि पुगेपछि उहाँले ल तपाईँहरू अब जिल्लाबाट आउनुभयो, के के भयो उहाँले सोध्नुभयो। अनि नन्दलाल मारिएको, कृष्णबहादुर मारिएको, यस्तो केहरू राइटर मारिएको कुराहरू त्यहाँ। अनि
राइटर चाहिँ कसरी मारियो होला?
राइटरलाई त धनुषा हो, धनुषाकै साथीहरूले कसरी मारियो, तर मारियो पनि। अनि नन्दलाललाई अनि यो कृष्णबहादुर राणालाई अब यो आन्दोलन सङ्घर्षको बेलामा गोली हानी मारियो।
चौथो महाधिवेशनको मान्छेहरूले मारे।
त्यो हाम्रो पार्टीले त्यस्तो कुरालाई चाहिँ नाइनास्ती गर्नु, त्यो चाहिँ किन भन्दाखेरि राम्रो भयो, उहाँ शहीद हुनुभयो। हाम्रो सङ्घर्षले अब जेल जानु शहीद हुनु ठुलो कुरा होइन, त्यो त सामना गर्नै पर्छ, त्यो ठिकै भयो। नन्दलाल किन मार्यो भनेर उहाँले प्रश्न गर्नुभयो। अब पञ्चे भनेर मार्यो, देशै पञ्चे हो त, उसलाई म त मारेर भन्ने गरेर पनि त्यहाँ। अनि त्यसपछि
अनि जय गोविन्द शाहले चाहिँ नन्दलाल किन मारिएको चाहिँ भन्नुभयो होइन?
अनि पञ्चे भनेर भन्दा पञ्चे त देशै पञ्चे हो त नन्दलाललाई। त्यति। अर्को कुरा के भन्नुभयो भने तपाईँहरूले चौथो महाधिवेशनले निकालेको दस्तावेज पढ्नु भएको छ भन्दाखेरि कतिले पढेको छ भने कतिले चुप लगाइबस्यो। मैले त पढेकै थिएन, दिएकै थिएन, मैले त्यो थाहै थिएन। अनि म पढेको छ भन्नेहरूलाई त्यसो भए तपाईँहरूले पढेको भए के बुझ्नुभयो? अब त्यहाँ रुक्यो। हाम्रो चौथो महाधिवेशनले दस्तावेज पारित गर्दा तर्साउनेसम्म भने यसो विचार गर्दा लगाइदिने, बढीमा भने एउटा हातसम्म भाँचिदिनेसम्म त्यो खेर जाँदैन। मान्छे मारे त हाम्रो के अरे पारितै थिएन। त्यो पोलिट ब्युरोको मेम्बरले पनि नसने, तपाईँहरू एउटा जिल्लामा मान्छेले आफै राण देशै राण के हो जस्तो भनेर जयगोविन्द शाहबाट चाहिँ कति हामीहरूलाई झपार खायो, खुम्चिएर बस्यो, त्यो भयो। त्यसपछि तपाईँको पार्टीमा भित्र चाहिँ अन्तर्विरोध चाहिँ धेरै अगाडि बढिरहेको रहेछ। मोहन विक्रम सिंह, निर्मल लामाहरू सबै एक भयो त्यो केन्द्र। ऋषि देवकोटालाई एक्लै पारे। अनि ऋषि देवकोटालाई एक्लै पारे। ऋषि देवकोटाले जनताले के अरे मुटकी र ढुङ्गाले, ढुङ्गा हानेर मुटकी हानेर जनताले कति ठेक्न सक्छ, अब हतियार उठाउनु पर्छ भन्ने खालको कुरा उग्रवादी भनेर उहाँमाथि चार्ज लगाएर छ। अनि यो सिधिलेमा समातेर मारेपछि, सेनाले मारेपछि शहीद घोषणा गरेन।
शहीद घोषणा
ऋषि देवकोटाको पार्टीले
समा पार्टीले शहीद घोषणै गरेन त्यहाँसम्म। अब म त्यसपछि तपाईँको शहीद घोषणा नगरेपछि मलाई कस्तो कस्तो मनमा पीडा भयो। अब सम्पत्ति पनि छोड्यो, घर पनि छोड्यो, स्वास्नी बालबच्चा पनि छोड्यो, बाबुआमा पनि छोड्यो। अब पार्टीको यो हालत छ। ऋषि देवकोटा दुईटा अञ्चललाई चाहिँ अञ्चलको जिम्मेवारी दिएर काम गरेको मान्छेलाई शहीद घोषणा, हाम्रो के हालत, मेरो के हालत छ, मलाई त्यहाँबाट चित्त बुझेन। मेरो पल्लो हेड क्वार्टरबाट पनि त्यतिखेर म एक किसिमको विद्रोह गरेर निस्केर म दार्जिलिङ गएर बसेँ। ढुङ्गा कुट्ने, बाँस पेपर कम्पनी भन्थ्यो, 6-6 फिटको टुक्रा बनाएर नाम्लो लगाएर माथि 10 किलोमिटर डाँडामा भारी बोकेर पुर्याउनु पर्ने। अनि हामीलाई, हामी भनेको सर्वहारा वर्गको मान्छे होइन, सर्वहाराकरण गर्नुपर्छ भनेर। सर्वहाराकरण भनेको के हो त? सर्वहाराले पाएको दुःख आफूले पनि बेहोर्नुपर्छ, कहिले भोकै पर्नुपर्छ बेसरी होइन। अब काममा अब त्यस्तो भएपछि आफूलाई त्यो मनमा लाग्यो यो सर्वहाराकरण, म 2-4 बिघा जमिन जोत्ने मान्छे, 2-3 गोरु जोत्ने मान्छे, सर्वहारा होइन भने त म पनि अब सर्वहारा भएछ भने आफूलाई गौरव लाग्यो। पछि पार्टी टुटफुट भयो कि कसले मूल्याङ्कन गर्ने। त्यसपछि अहिले आउँदाखेरि त्यस्तो धेरै अगाडि होइन, हामीले एउटा जोखिम उठाएर हिँड्दा जति काम गरेछ त्यो सदुपयोग भएन, दुरुपयोगै भयो। आफू बुढो पनि भयो। त्यतिखेर त त्यो थाहा पायो भए म पार्टीमा लाग्ने थिएन भन्ने जस्तो लाग्छ क्या अहिले।